सभाका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथिज्यू, डाइसमा सकिसक्नुभएका अतिथिज्यूहरू, महिलालाई त बोलाउनु भयो तर सुन्ने मान्छेहरू जसलाई मैले सुनाउन चाहेको थिएँ उहाँहरू गइसक्नुभयो। हाम्रो कार्यक्रमको रूपरेखा अलिकति फरक भइदियो बिचमा, त्यसले गर्दा। र अर्को कुरो चाहिँ हामी गोर्खाहरू नेपाल बसाइ गोर्खा पल्टन छोडेपछि अलिक खोर्का खोर्का भयौँ कि पहिला 46 सालभन्दा अगाडिको गोर्खा जस्तो लागिरहेछ। यति धेरै महिलाहरूको उपस्थितिमा डाइसमा 46 साल पछाडि 33% महिलाको आसन हुन्थ्यो, त्यो देखिनँ। र अर्को कुरो मेरो तिनै हाम्रो युनाइटेड गोर्खा महिलाहरू पनि तिनैजना हामी उपस्थित थियौँ। र त्यही पछाडि अर्को कुरो, हामी गोर्खालीहरू यति सचेत छौँ, जुनै पनि कार्यक्रम गर्दा 20 जना मात्रै भए पनि हेल्थ एन्ड सेफ्टीको कुरा पहिलो गर्छौँ, त्यो पनि हामीले भुलेको छौँ। हामी यो कहिले नभुलौँ। म हाम्रो आयोजक हामी नै हौँ, हामीलाई म सचेत गराउन चाहन्छु। यति भन्दै म केही कुराहरू बोल्न चाहन्छु। सर्वप्रथम म हाम्रो सबैले सम्बोधन गर्ने गरेको श्रम पिता, हाम्रो नगर पिता हर्क साम्पाङ राई, म सम्बन्धले माया गरेर भाइ भन्छु, चामलिङ सम्बन्धले गाली पनि गर्छु, उहाँलाई बधाई भन्न चाहन्छु। जुन अहिले उहाँले आफ्नो एउटा राजनीतिक दल दर्ता गरेर आउनुभएको छ, उहाँको त्यो दलको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र यहाँको यसरी नै अघि जुन आमाहरूले फुल दिनुभएको छैन, आशीर्वाद दिनुभएको छ, केही हुन्छ होला। र अर्को बधाई म के भन्न चाहन्छु भने हामी गोर्खाली मात्र हौँ। हामी अहिले युनाइटेड भएर 3 ब्रिगेडको युनाइटेड भएका छौँ, तर हामीले एउटा संस्कार जस्तो बनेको यो भर्ती फर्स्ट वर्ल्ड वारमा जबरजस्ती गोठबाट तानेर लगे हाम्रा पुर्खाहरूलाई। सेकेन्ड वर्ल्ड वारमा फर्स्ट वर्ल्ड वारबाट आउनेले ल्याएको थोत्रो बुट देखेर खाली खुट्टा हिँड्ने गोठालाहरू भागेर कोही गयो भने कसैलाई फकाएर लगे, धेरै बिते ती पुर्खाहरू। र अब त्यस पछाडि नेपाल सरकारले नै आय स्रोतको रूपमा र गई स्रोत पनि हौँ हामी, हामीलाई बाहिर पठाइएको पनि हो, गई स्रोतको रूपमा र आय स्रोत रेमिटेन्सको रूपमा हामीलाई संस्कार जस्तो रूपमा हामीलाई बाँडिरहेको छ। तर हामी गोर्खालीहरू तपाईँ हामीले जहाँ खुट्टा टेक्यौँ त्यसको भूगोल फरक होला, त्यसको भाषा फरक होला, कोही हिन्दी बोल्ने होला, तपाईँ हामीले गरेको कार्य कोही काम गरेको ठाउँमा कतै इङ्ग्लिस होला, कतै चाइनिज होला, फरक भूगोल मात्र हो, भाषा मात्र हो। तर तपाईँ हाम्रो बहादुरी, तपाईँ हाम्रो इमान्दारिता र तपाईँ हाम्रो इच्छा, आकाङ्क्षा र त्यो पुर्खाको बहादुरीपन बोकेको रगत एउटै हो। त्यसैले म हाम्रो दाजुहरूलाई एउटा आग्रह गर्न चाहन्छु, हामी नेपाल आइसकेका छौँ, हामीले हाम्रो कर्मभूमि छोडिसकेका छौँ, हामी अब सिङ्गापुरे होइनौँ, हामी भारतीय होइनौँ, हामी ब्रिटिस होइनौँ, हामी मात्र गोर्खा हौँ। यदि मान्नुहुन्छ भने यसलाई ताली बजाएर हामी एउटै दाजु भाइ भएर यहाँ म यो आग्रह गर्न चाहन्छु, अब हामी सम्बोधनमा हामीले कर्म गरेको देशलाई पुकार्दैनौँ, हामी मात्र गोर्खा भन्न चाहन्छु। मलाई गुजबम आइरहेछ, लाग्छ हाम्रो पुर्खाहरू पनि आज यो सुनेर खुसी होला, यो देखेर खुसी होला। अनि अर्को कुरो, यो अहिले हामीले बनायौँ, हामीले यति गर्यो, यतिले डोनर गर्यो, कतिले डोनर गर्यो, कति मान्छेहरूले दिए भन्ने जुन कुरा अघि आयो, मैले भन्नुपर्छ सबैभन्दा ठुलो कुरो पैसाभन्दा, कामभन्दा, संरचनाभन्दा ठुलो कुरो विचार हो। त्यो विचार हाम्रो मेयर साहबको हो। उहाँले सबैभन्दा पहिला यहाँ यो त गोर्खाको सहर हो, तपाईँहरू गोर्खालीहरूले पनि एउटा केही बनाउनुहोस् न, उहाँले एउटा सपना मात्रै दिनुभयो हामीलाई। अनि त्यो सपना बोकेर तुरुन्तै हाम्रो अहिले अध्यक्षता गरिराख्नु भएको छ, झन्डै 2-2.5 वर्ष उहाँ थाक्नु भएको छ, दिमागले त काम गरिरह होला। आज मात्रै मैले विश्राम गरेको देख्छु, त्यही पनि अध्यक्षताको रूपमा विश्राम गर्नुभएको छ। पूर्ण सर, तपाईँलाई म सल्युट भन्छु। अनि उहाँले त्यो सानो झिल्को बोकेर युके आउनुभयो पहिलोचोटि, र हामी त्यो पहिलोचोटिको बैठकमा उहाँले मेयर साहबले यस्तो भन्नुभएको छ, हामी सानो केही बनाउने कि भनेर 23 सेप्टेम्बर 2023मा चाहिँ हामी क्याम्बरली भन्ने ठाउँको मनोकामना रेस्टुरेन्टमा सानो बैठक बसेर सुरु भएको थियो है सर, म सही छु भने सुरु भएको थियो। र त्यसमा चाहिँ म स्वयं अनि हाम्रो भीमराज तुम्बाङथे दाजु अनि पूर्ण लिम्बू सर आफै भइहाल्नुभयो र राजेन्द्र कुमार पाहिम दाई हुनुहुन्छ युकेमा, अनि श्रीमती भीमकुमारी लिम्बू हुनुहुन्थ्यो उहाँको श्रीमती, अनि मेरो आदरणीय दाई सुवर्ण नेम्बाङज्यू, अनि कृत राईज्यू दाई, र साह्रै छुचो छुचो पनि हुनुहुन्छ तर एकदमै खट्नुहुन्छ, पैसा माग्नुमा माहिर हुनुहुन्छ देव भुक्पा चौमाङ दाजु। उहाँले अघि मलाई चाहिँ हाम्रो पुनेन्द्र दाईले शशि बहिनी तपाईँले उहाँहरूको नाम चाहिँ मजाले लिनुहोस् म भन्दिनँ है भन्नुभएको थियो। अनि मैले पुनेन्द्र दाईलाई हुन्छ तपाईँ नभन्नुहोस् भनेको थिएँ। यो हाम्रो पहिलो बैठक केम्ब्रलीमा बसेको थियो। त्यो पछाडि हामी सबै तपाईँ हामी जुडेका हौँ। आशा छ म बोल्दा अल्छी लागेको छैन होला। अनि अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने हामी दिनरात, म बोलेको छुइनँ तर मैले हेरिराखेको छु यहाँ तपाईँहरूले दिनरात श्रम गरिराख्नु भएको छ। अप्ठ्यारो लाग्छ आएर आफू चाहिँ अगाडि उभिएर बोल्नु पर्दा, तर जति पनि हाम्रो एउटा संस्था हामीले पनि गठन गरेको छौँ, हर्क साम्पाङ सहयोग अभियान समिति युके भनेर, त्यसको म संयोजक छु। र यहाँहरूलाई त्यो सबै समिति र त्यो समितिमा हाम्रो दिने दाताहरूको तर्फबाट यहाँहरूलाई म के भन्न चाहन्छु भने हामी पैसा मात्रै पठाउँछौँ, यहाँ आएर ढुङ्गा खोर्सिँदैनौँ, तर त्यो पैसा पठाउँदा हामीले श्रम नै गर्नुपर्छ र हाम्रो नङ्ग्रा चाहिँ खिएकै हुन्छ। त्यसले गर्दाखेरि हामीले उहाँबाट थोरै थोरै पठाए पनि यहाँहरूले स्वीकारिदिनु भएको छ। अनि धेरै म बोल्न चाहन्न, समय सकिसकेको छ। अनि अर्को कुरो चाहिँ मैले हाम्रो यो हस्तान्तरण गर्ने कुरा मैले देखेको छुइनँ। हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले त सुरु गर्नुभन्दा अगाडि नै हामीलाई जग्गा दिनुभएको हो। र पहिलोचोटि पूर्ण सरले मलाई ल्याउनु भएर यहाँ म पहिलोचोटि नेपाल आउँदा देखाउनु भयो, म्याम यहाँनिर हामीले चाहिँ यसरी यसरी गर्ने ठाउँ सरले पनि मलाई देखाउनु भयो, अर्को सर पनि हुनुहुन्थ्यो। देखाउँदाखेरि मैले एउटा सानो मात्रै इच्छा राखेको थिएँ, यति ठुलो इच्छा पुरा गरिदिनुहुन्छ यहाँहरूले भनेर मैले सोचेको थिइनँ। मैले के भनेको थिएँ भने तपाईँहरू भर्ती जाँदा होस्, लाहुरमा बस्दा होस्, लडाइँमा जाँदा होस् अथवा छुट्टीमा आउँदा होस्, हामी महिलाहरूले तपाईँहरूको घर संसार थामिदिएको छौँ। हामी महिलाहरूले पनि पुरै तपाईँहरूको एउटा याद गर्नुभयो भने हाम्रो गोर्खाली समुदायमा एउटा फरक संस्कार छ। हामी महिलाहरू निर्धक्कसँग हामी मलामी जान्छौँ, किनकि हाम्रो श्रीमानहरूको प्रतिनिधित्व हामीले गर्छौँ, होइन साथीहरू? त्यसले गर्दाखेरि एउटा सानो महिलाहरूको पनि यहाँ केही हुनपर्छ है भनेको थिएँ, तर यति ठुलो चौतारी नै महिलाहरूको चौतारी आज उद्घाटन पनि गर्न पाएँ, निर्माण गरिदिनु भयो यसको लागि। अनि मलाई दुःख लागेको चाहिँ के छ भने हाम्रो वडा अध्यक्षज्यूहरू आउनुहुन्छ विषय वडाको भने थिएँ, म चिन्छु उहाँहरूलाई, विषय वडाको देखिनँ मैले, मेरो वडाको चाहिँ आउनु भएको थियो, 15को चाहिँ आउनु भएको थियो। तपाईँहरूले को कोले चिन्नुभयो, कुन कुन वडाको आउनु भएन, तपाईँहरूले गएर कठालो समाउँदा हुन्छ, तपाईँहरूलाई किन आउनु भएन? र उहाँहरूलाई हामीले 5 वर्षको लागि कुर्सीमा लगेर राख्छौँ, हाम्रो एक दिनको कार्यक्रममा पुरा दिन बस्नु सक्नुहुन्न किन? उहाँहरूले आज हामीले हार्ड कपी हामीले लेटर दिएको थियौँ उहाँहरूलाई, त्यही पनि हाम्रो पल्टनमा त नियम उल्टा छ, रनरले गएर दिनुपर्ने, तर हाम्रो क्याप्टेन साहबहरू हाम्रो उच्च स्तरको हाम्रो साहबहरू गएर पत्र बुझाउनु भएको छ। र म त यहाँबाट के आह्वान गर्छु भने जो जो आउनुभयो यहाँहरूलाई हामी धन्यवाद छ, जो जो आउनु भ्याउनु भएन, मैले फोन नम्बर फेसबुक पनि अहिले त एउटा संसारै हो, उहाँहरू मान्नुहुन्न भन्नुहुन्छ होइन, संसारै हो, मैले नम्बर पनि दिएको थिएँ किन आउनुहुन्न भनेर। उहाँहरूलाई चाहिँ म हाम्रो त्यो लेटर हाम्रो साहबहरूले दुःख गरेर पूर्ण सर यति कुद्नु भएको छ, त्यो बनाएको लेटर हामीलाई फिर्ता आओस्, जो जो आउनु भएन उहाँहरूले त्यो लेटर फिर्ता आओस्। र अर्को कुरो, नगरपालिकाले यदि कार्यपालिका बैठकले नै हामीलाई यो हस्तान्तरण उहाँले लिनुभएको छ नगरपालिकाको नाममा, र कार्यपालिका बैठकद्वारा सबै वडाको कार्यपालिका सदस्यहरूद्वारा हस्तान्तरण गरेर हामीलाई संरक्षक दिनुभएको छ भने सही छ, होइन भने धरान गोर्खाको हो, तपाईँहरूले नदिए पनि हामी लिन्छौँ।
र तपाईँहरूले यदि यो गोर्खा पार्क र यो संरचनाहरूलाई नगरपालिकाले हामी जिम्मा लिन्छौँ, हामी रेखदेख गर्छौँ र संरक्षण तपाईँहरूलाई दिन्छौँ भन्छ भने ठिक छ, हामी जिम्मा लिँदैनौँ भने गोर्खा यो दिल्ली युनाइटेडको नाममा पास गरिदिनुपर्छ यो जग्गा। हामी आफै गर्छौँ। मैले उहाँहरू त हेलो त्यहाँ वडा अध्यक्ष बस्दै छैन, को हुनुहुन्छ भाइ? आयो आयो, सरी धेरै भयो, सरी माफ गर्नु होला, म बोल्न छोडेको धेरै भयो अनि अलिक धेरै गल्ती पनि बोल्छु होला है, माफ गर्नु होला। अनि अर्को कुरो चाहिँ मैले नदेखेको चाहिँ मैले जति पनि मिडिया देखिरहेको छु भाइ बहिनीहरू, एउटा फोम्बोलाई चिनेँ अनि केही भाइ बहिनीहरू चिने, अरू मैले चिनिनँ। तर म कसलाई चिन्दथेँ मिडिया भनेर उहाँहरूलाई मैले युकेदेखि पनि रिक्वेस्ट गरेँ, जसले लाहुरेको घरको चामल खाएर पत्रकारिता पढेको थियो धरानमा, जसले लाहुरेको घरमा सस्तो भाडामा बसेर पत्रकारिता गरेको थियो र जसले धेरै त्यति मात्रै होइन लाहुरेको घरमा नबस्ने, लाहुरेको चामल नखाने पत्रकार भाइहरू, मैले पनि पत्रिका चलाएको हो होइन, भाइहरू मात्रै नभएर यो सुनसरी जिल्लाकै सम्पूर्ण लाहुरेहरूको घरमा पत्रिका फ्यालेको भरमा पत्रिका चलेको थियो। उहाँहरू पत्रकार राष्ट्रिय स्तरसम्म पुग्नु भएको थियो, तर उहाँहरूको उपस्थिति छैन आज, मैले देखिनँ। उहाँहरूलाई मेरो क्वेसन यो छ कि के तपाईँहरू पत्रकारिता गरिराख्नु भएको छ कि राजनीति गरिराख्नु भएको छ? हामी गोर्खा भूपहरूलाई राजनीतिसँग चासो छैन, चासो छैन भन्दा हामी सचेत छौँ, तर गोर्खा परिवारभित्र यही एउटा पार्टीमा बस्नुपर्छ भन्ने छैन। पहिलादेखि नै गोर्खा परिवारभित्र एउटा के छ भने तपाईँ जुनसुकै राजनीतिक पार्टीमा बस्नुहोस्, तपाईँको अधिकार हो, तपाईँको इच्छा हो, तपाईँ माओवादी, एमाले, काङ्ग्रेस, स्वतन्त्र जे हुनुहोस्, अहिले त हाम्रो अर्को श्रम पार्टी पनि आएको छ, त्यहाँ पनि जानु सक्नुहुन्छ होइन। तर गोर्खा समुदायभित्र आउँदा हामी मात्र गोर्खा हुन्छौँ, हामी राजनीति गर्दैनौँ र हामीले जे संरचना गर्छौँ त्यो गोर्खालीले गरेको हुन्छ, कुनै राजनीतिक पार्टीले गरेको हुँदैन। त्यसले गर्दा उहाँको अनुपस्थितिलाई हामी फेरि यो धरान सहर पहिला एउटा समुदाय थियो, गेसोको रूपमा म सुनसरी जिल्ला महिला अध्यक्ष हुँदाखेरि हामी एउटा समुदाय थियौँ, किन हामी ब्रिटिस गोर्खा कति छ र अलिकति त थियौँ, तर हामी अहिले युनाइटेड भएको छौँ। अब हामी गोर्खा मात्रै होइन, हामी धरानी जनता भएको छौँ। तपाईँहरूले जस्तो हामीले तपाईँहरूलाई इग्नोर गऱ्यौँ भने के हुन्छ, हो कि होइन? हामीले गोर्खालीले इग्नोर गऱ्यौँ भने, पत्रकारलाई इग्नोर गऱ्यौँ भने, राजनीतिक कर्मीहरूलाई इग्नोर गऱ्यौँ भने के हुन्छ? जति आउनुभयो, मैले 6 नम्बरको हाम्रो रमेश दाई, म उहाँहरूसँग के विषय, म सानोदेखि उहाँहरूको पछि लागेर हिँडेको हो। रमेश दाई आउनु भएको थियो, चित्त दुखाइ छैन उहाँहरूसँग के कामले जानुभयो, तर सबै त आउनु भएन, आउनु पर्थ्यो, किनभने यो धरान गोर्खाहरूले बनाएको सहर हो। अनि हामीले हर्क साम्पाङलाई मात्रै सघाएको छैनौँ। 46 साल पश्चात जति पनि आयो, ध्यानबहादुर दाईदेखि लिएर तारा सुब्बादेखि लिएर मनोज म्याङ्गोदेखि लिएर होइन, तारा सुब्बाको त थोरै भयो, तिलकदेखि लिएर हामी सबैलाई सघाइरहेको छौँ। यो गोर्खा पार्कमा मात्रै उहाँहरू नआउनु, यहाँ श्रम संस्कृति पार्कमा मात्रै नआउनु, धरानको रोडमै नहिँड्ने भयो भने त हामी त गोर्खालीले नै बनाएको रोडहरू पनि कति होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई मेरो हामीसँग उहाँहरूको जस्तो सेना छैन। मैले हिजो पनि भने यो आक्रोश छैन, विनम्र अनुरोध हो। हामी चित्त मात्रै दुखाउन सक्छौँ, तर गोर्खालीको चित्त दुख्यो भने फेरि भिसी तकमा पाउँछ, त्यो चाहिँ उहाँहरूलाई थाहै होला होइन, भिसी नै पाउने गरी चित्त दुखाउँछ गोर्खालीले। अनि अर्को छोटो भयो, सरी है म छोटो बोल्छु। अर्को एउटा अन्तिम चाहिँ मलाई एउटा इच्छा छ, हामी गेसो धरान सुनसरी हुँदाखेरि हामीले एउटा गोर्खा मेमोरियल पार्क अथवा स्मृति पार्क हामीले सुरु गरेको छौँ। एउटा पहिला सुरु गरेको थियौँ, अहिले धेरै ठुलो त्यहाँनिर लगानी पनि छ र हाम्रो दाजुहरूको रमेश दाई अहिले बिमारी हुनुहुन्छ, अनि गजेन्द्र ईश्वर दाई बितेर जानुभयो र अन्य दाईहरू युकेमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ सबै। र अहिले त साहबहरूले पनि गरिराख्नु भएको छ, हाम्रो पुण्येन्द्र सरहरू, पूर्ण सरहरूले नै गरिराख्नु भएको छ। त्यसमा अझै हामी युनाइटेड गोर्खा, म त भन्छु गोर्खा मात्रै, हामी देश नभनौँ, त्यो देश हाम्रो थिएन, हामी जागिर खानु गएको थियौँ। हामी गोर्खाहरू फेरि एक भएर त्यो गोर्खा स्मृति पार्क बनायो भने नेपालमै काहीँ पनि छैन त्यत्तिको जग्गा भएको, त्यति डरलाग्दो पार्क।
अनि मैले पहिला पनि यो भन्दा पनि भनेको थिएँ, यहाँ हाम्रो एउटा वे राखेर जो गोर्खा चौतारी घुम्न आउँछ उहाँले इतिहास बुझ्छ, इतिहास बुझेपछि अवश्य उहाँहरू गोर्खा स्मृति पार्क पनि जानुहुन्छ र त्यहाँ जानुभयो भने उहाँहरू त्योबाट हामीले चाहिँ आय स्रोत गरेर दुइटै पार्कको संरक्षण गर्न सक्छौँ। यति भन्दै म लामो बोलेँ, यसको लागि म फेरि पनि अन्तिममा दुई शब्द भन्न चाहन्छु। हाम्रो हर्क सरलाई एकदमै हामी आभारी छौँ गोर्खालीहरू। तपाईँले यसरी गोर्खाप्रति यही प्रति यस्तै किसिमको भावना राखिदिनु होला। र जति पनि पत्रकार अहिले त सबै सञ्चार हो, एउटा मोबाइल पनि सञ्चार माध्यम हो, पत्रिका नै छापिनुपर्छ भन्ने छैन होइन। तर यहाँहरू कोही पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ भने हामीले त्यसैलाई तपाईँहरूको उपस्थिति ठान्यौँ। अनि र अब मेयर साहबलाई नै हामीले नगरपालिकाको उपस्थिति ठान्यौँ। त्यति हुँदाहुँदै पनि हाम्रो चित्त दुखाइ शशि दिदी जसले पत्रिका चलाउँदाखेरि मेरो भाइ बहिनीहरूलाई वरिपरि हिँडाएको थिएँ, म अहिले पनि उहाँहरूसँग राम्रो सम्बन्ध छ होइन, उहाँहरूसँग चित्त दुखाइ चाहिँ रह्यो, आजदेखि चित्त दुखाइ चाहिँ रह्यो। र सम्पूर्ण गोर्खाहरूलाई यो पार्कको लागि र स्पेसल पूर्ण सर, अनि मैले उहाँ सम्झिन्छु एकदमै हाम्रो देह फुक चौमान दाई, अनि यहाँ पुनेन्द्र दाई, अनि सुवर्ण दाई, दाईहरूको जहिले छत्र छायामा म काम गर्दा मलाई अगाडि बढाउनुहुन्छ। अनि म चाहिँ नेता जस्तो देखिन्छु, वास्तवमा उहाँहरूको प्रति छाया मात्रै हो म। त्यसले गर्दाखेरि यहाँहरूलाई फेरि पनि दाईहरूलाई मेरो नमन भन्दै यहाँहरू सम्पूर्णबाट म बिदा चाहन्छु। जय गोर्खा।